नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट। एकजना साथीको प्रश्नको उत्तर लिएर आएको छु, आस्थमा डायग्नोसिस गर्ने गोल्ड स्ट्यान्डर्ड टुल के छ भनेर। एकदमै राम्रो प्रश्न सोध्नु भएको छ, किनभने सबै खोकी लागेको बच्चालाई आस्थमा छ भन्नु पनि मिल्दैन र कतिपय अवस्थामा आस्थमा हुन्छ पनि। त्यस कारणले पहिला यसको कसरी डायग्नोसिस गर्ने भन्दा सुरुमा त लक्षण हुन्छ, त्यो के लक्षण छ बाबु नानीलाई हैन, बार बार खोकी लाग्ने अनि दौड्दा खेल्दा कुद्दा हाँस्दा कुद्दा खोकी हुने या स्यास्या हुने, खोकी सधैँ नरहने, आउने जाने आउने जाने, रातिमा लाग्ने खोकी एकदम कडा खोकी, त्यस्ता किसिमका खोकीहरू, स्यास्याहरू, घ्यार घ्यारहरू बेला बेलामा आउने जाने भयो भने चाहिँ ती चाहिँ आस्थमाका लक्षणहरू हुन्। अब यस्तो लक्षण भएका बालबालिकाहरूलाई चाहिँ हामीले आस्थमा हो कि होइन भनेर चाहिँ थाहा पाउने तरिका भनेको चाहिँ उमेर अनुसार हुन्छ। हेर्नु, अब 2-2.5 वर्षभन्दा साना बालबालिका छन् भने अहिले दुनियाँमा त्यस्तो कुनै टेस्ट छैन र हामी एकदम केयरफुल्ली डायग्नोसिस गर्छौँ र सुन्दाखेरि विजिङ छ, विजिङ डकुमेन्टेड विजिङ छ, वर्षमा दुईचोटिभन्दा धेरै विजिङ भएको छ भनेर हामीले डाक्टरले चाहिँ डकुमेन्ट गरेको छौँ भने यसलाई चाहिँ हामीले आस्थमा लेबल गरेर ट्रिटमेन्ट गर्छौँ। तर हामीले 6 विक्समा एकचोटि असेस गरेर हेर्छौँ, राम्रो भयो भएन, त्यही आधारमा चाहिँ प्लान गर्छौँ। किनभने खोकी र घ्यार घ्यारका अरू पनि कारण हुने भएर हामीले केयरफुल्ली हेर्छौँ। अब र 3-4 वर्षभन्दा ठुलो बालबालिकाहरूमा आस्थमा डायग्नोसिस गर्न चाहिँ हामीले लक्षण पश्चात हामीले के गर्छौँ त भन्दा केही गोल्ड स्ट्यान्डर्ड भनेको चाहिँ आस्थमाको डायग्नोसिसमा चाहिँ अब्स्ट्रक्सन र रिभर्सिबिलिटी, सासको नलीहरू साँघुरो हुन्छ र औषधि लाउँदा फुल्छ, त्यो कुरालाई चाहिँ हामीले डेमोन्स्ट्रेट गर्छौँ विभिन्न लङ फङ्सन टेस्टहरूबाट र असिलोमेट्रीबाट गर्छौँ। अलि सानो बालबालिकाहरूमा, अलिक ठुला बालबालिकाहरूमा स्पाइरोमेट्रीबाट गर्छौँ। त्यसमा चाहिँ हामीले सासको नली साँघुरो छ कि छैन र औषधि लगाएपछि कति फुल्छ, अब्स्ट्रक्सन एन्ड रिभर्सिबिलिटी, अब्स्ट्रक्सन साँघुरोपना, रिभर्सिबिलिटी औषधि लगाएपछि फुल्यो कि फुलेन भनेर हेर्छौँ। यसरी हामीले आस्थमाको डायग्नोसिस गर्छौँ। त्यसबाहेक फेनो भन्ने पनि जाँच छ। यी सबै मिलाएर चाहिँ हामीले चाहिँ आस्थमाको चाहिँ डायग्नोसिस गर्छौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले ध्यान के दिनुपर्छ भन्दा ओभर डायग्नोसिस पनि भइरहेको हुन्छ बालबालिकाहरूमा आस्थमाको। त्यस कारणले केही न केही तरिकाले कन्फिडेन्टली आस्थमा डायग्नोसिस गर्नै पर्ने हुन्छ, नत्र ओभर डायग्नोसिस चाहिँ अर्को पनि एउटा ठुलो समस्या हो। कति ठाउँहरूमा खोकी लाग्ने बित्तिकै आस्थमाको औषधि चलिरहेको पनि देखिरहेको हुन्छौँ हामी। त्यस्तो गर्नु राम्रो होइन। हामी बसेर डिस्कस गरेर आमा बुवासँग छलफल गर्ने, केही परेको अवस्थामा टेस्टहरू पनि गरेर आस्थमा चाहिँ डायग्नोसिस गर्छौँ। र आस्थमाको डायग्नोसिसका गोल्ड स्ट्यान्डर्ड सम्बन्धी चाहिँ हजुरको एन्सर चाहिँ मैले दिन सकेँ होला। केही प्रश्न भए राख्नु होला। हस् त, नमस्ते।